यो कहाँ परै बाटो चाहिँ एकदम गब्बल छ र कहाँ आइयो थाहा छैन। अब एकैचोटि हाइवेमा चाहिँ पुगिन्छ गल्याङमा, तर कतिखेर गल्याङमा पुगिन्छ I don't know है। त्यस पछाडि एउटा चोक आयो भने त्यस पछाडि बल्ल म्याप ओपनिङ गरिन्छ हामीले। मैले वामीबाट सेट गरेको, म अहिलेसम्म 70 किलोमिटर कुदिसकेको छु। कति किलोमिटर कुदिने थाहा छैन, तर मजा आइरहेछ बाटो काट्न पनि होइन। कहाँ कहाँ अन्धधुन्द कुदाउनु पनि मजा त मजै आउँदो रहेछ। आज पुरा यो गण्डकी प्रदेश पुरा छिचोलिने छ होइन, भित्र बाहिर पुरा कुना काप्चा सब गण्डकीको छिचल्न पाइए। घुम्टे चाहिँ साह्रो रहेछ हो बरै। यो चाहिँ पाल्पा आउने बाटो आइयो कि कुन ठाउँ आइयो थाहा छैन होइन। चाहिँ जिरो स्याङ्जा स्याङ्जा आइएछ गाई, स्याङ्जा स्याङ्जा बाटो हो यो, स्याङ्जाको हाइवे पक्रियो। यो चाहिँ पाल्पाबाट आउने बाटो होला सायद है, I think. 0 किमी स्याङ्जा, गल्याङ 3 किलोमिटर है, 3 जम्मा 3। बाटो चाहिँ एकदम बब्बाल रहेछ साथीभाइ हो। अब चाहिँ यो बाटो चाहिँ अब जस्तै चितवनतिर हिँड्न पर्यो, यता पोखरातिर हिँड्न पर्यो भने बाइपास बाटो चाहिँ यताबाट पनि हुने भयो है साथी हो। जय हो जय हो। मेरो चेनमा कडा कडक आवाज आइरह, चेनमा लुब्रिकेसन छैन। एउटा बाइक सप भेटायो भने चेन स्प्रे किनेर हाल्नु पर्ला जस्तो छ, किनभने सही हो सही गाइज। हामीले बाटो बिगाएर आएर अब यहाँबाट फर्किन लाग्यो हामी। हामीले जिरोमै आएर हेर्न पर्ने रहेछ होइन। सही हो, हामी अब यहाँबाट फर्किएका छौँ होइन। माथि टक्क लगाएर है रेकर्डै भइदिन्छ के। यो चाहिँ कुन ठाउँ हो? गल्याङ, गल्याङ रहेछ है। टक्क लागेर सही सही। पेट्रोल पम्प कहाँ छ? पेट्रोल पम्प हेर्दै जानु पर्यो, हेर्दै हेर्दै हेर्दै। यहाँबाट यता जाने रहेछ कि दाइ, हामी जाने चाहिँ खासमा चाहिँ। यो खासमा जाने चाहिँ हामी यता रहेछ, हामी माथि गइएछ होइन। सही हो सही। ए बाटो होला त नि है, यसो मन्दिर गएर हेरौँ। राजमार्ग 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 चापाकोट लाइन भनेपछि यहीँ हो, चापाकोट राजमार्गबाट हामी भित्र छिरियो। हामी कालिगण्डकी कोरिडोर छोडिएछ है गाइस, तलैबाट रहेछ जिरोबाट। हामी चाहिँ कालिगण्डकी कोरिडोर सकिएछौँ, हामी चाहिँ अर्को बाटो लागियो। अब
त गल्याङबाट पारी चौबाटे राजमार्ग समातेपछि यो ठाउँमा आउँदो रहेछ होइन। यो ठाउँबाट हामी चाहिँ अब पूर्व दिशातर्फ लाग्नुपर्ने हुन्छ। हामी चाहिँ यो कालीगण्डकी कोरिडोरको मार्ग समातेर जाने। यो ठाउँलाई के भन्छ, असरी भन्ने ठाउँमा आउँदो रहेछ होइन। पारी चौबाटे बाटो चाहिँ एकदम खतम रहेछ पारीको। अब यहाँबाट चाहिँ हामी चाहिँ कालीगण्डकी कोरिडोर समातेर अब सिधै चितवनतर्फ लाग्नेछौँ है। ल
हामीले छोडेको बाटो हो यो, फेरो बाटो हुँदैन नि त। अब हामी चाहिँ कालिगण्डकी कोरिडोर अन the way कहाँ जाँदैछौँ भन्दाखेरि गैडाकोट भनेपछि चितवन। ओ चितवन कति गर्मी छ हो। अहिलेसम्म म 82 किलोमिटर हिँडेको छु। अब यहाँ त 100 कति किलोमिटर छ भन्ने लेखिरहेको थियो अरे होइन, मैले हेर्न बिर्सिएको छु। 158 हो सायद होइन, 158 82 किलोमिटर आइसक्यो, करिब करिब 305 किलोमिटर हो होइन। अब हामी खोलो यतै गयो, सिधै खोलै खोल जाने हो, बाटो नबिर्सिकि त खोलै खोल। अब यो चाहिँ कालिगण्डकी हो होइन, यो कालिगण्डकी अहिले चाहिँ मैले तपाईँलाई पारी पारी आएको बाटो चाहिँ देखाउन किन सकिनँ भन्दाखेरि मैले त्यतिखेर चाहिँ गुगल म्याप युज गरिरहेको थिएँ, किनकि मलाई त्यो बाटो बिर्सिएर गुगल म्यापको थ्रु हिँड्दाखेरि त्यो तपाईँलाई मैले देखाउन पाइनँ, त्यसको लागि क्षमा छ। अब चाहिँ म तपाईँलाई सरर देखाउँछु होइन, अलिकति दुईटा चोक देखाउन पाइनँ, त्यसका लागि क्षमा याचना गर्छु होइन। बाटो चाहिँ अब कालिगण्डकी कोरिडोर हो, मस्त छ, मस्त छ भनेर हौडा पारा कसले पनि नकुदाउनु, आफ्नो सामर्थ्य जति छ त्यति नै बाइकलाई राइड गर्नुपर्ने हुन्छ। यस्तो पर्दा मैले यत्तिकोमा रोक्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ चाहियो कि, अरू भएर हावा ताला कसले पनि साधनलाई युटिलाइज गर्नु हुँदैन होइन। यो सही ल। यता चाहिँ मजियो, यहाँबाट उता चाहिँ छापा छापा यो छापा। यतातिर त लिची खानी भइसक्नु लागेको छ हेर पाकेर। यहाँबाट गैडाकोट चाहिँ 120 किलोमिटर रहेछ है गाइस छापाबाट।
120 भनेपछि 60 दरले गरे पनि चाहिँ होइन, ल अनुमान ल लगाइदिउँ भनेपछि 1 मिनटमा 2 मिनटमा 1 किलोमिटर भनेपछि 60 दुना 120, 1 घन्टा 20 मिनटमा त पुगिने रहेछ त गैँडाकोट त। 1 मिनटमा 2 किलोमिटर काट्न पाउने हो नि, 1 घन्टा 20 मिनटमा चाहिँ 60 दुना 120, 150 लगाइदिउँ ल। 150मा त गैँडाकोट 2 घन्टा लाग्ने भयो। कुन ठाउँ हो? एकदम दामी देखियो त नि, तराई जस्तो होइन? होइन त? ओहो बब्बल बब्बल गाइस बब्बल। अब बाटो चाहिँ यस्तो छ कि हाम्रो बसन्ती जान्छ 80 90 भेट्न, 90 भेट्छ कि 91? दाइ उहाँ यसो गर्नु छ। अया गाह्रो छ हौ दाइ, दाइ डराउनु छ भयो, त्यत्रो हान्दिन्न दाइ, डराउनु छ। म चाहिँ बिस्तारै जान्छु, 60-70को स्पिडमै हानौँ। दाइ डराउनु भयो। जय होस्। ल 60 बजार भन्ने ठाउँ हो यो चाहिँ, 60 बजार। हुङ्गी हुङ्गी यो 60 बजार, 60 बजार 0। यहाँ आयो च्याङलिङ, च्याङलिङ भन्ने ठाउँ आयो। च्याङलिङ नाम नि पढ्न सकिन्न हो, च्याङलिङ। गैँडाकोट 115 किलोमिटर, 20 थियो भने 5 किलोमिटर आइसकेछ हामी। रामटार गजब ठाउँ हेरे बिडु।
सो अहिले चाहिँ हामी चाहिँ रामटार भन्ने ठाउँमा आएर चाहिँ यसो स्टे गरेका छौँ होइन। बाइकलाई पनि रेस्ट गर्नु पऱ्यो नि त। सो त्यही भएर चाहिँ हामी यो ठाउँमा आएर यसो रेस्ट हानिदिइरहेको। बाइक चाहिँ यस्तो भएको छ है, फ्री टायर त केही पनि छैन, मेरो गालामा चिल्ला गइसक्यो नि टायर है, अगाडि पछाडि दुइटै त्यस्तै भयो है। Look at the view bike. यो चाहिँ रामटार हो। रामटारदेखि यता हामी चाहिँ यो ठाउँमा दाइ यता बस्नु भएको छ टक्क लागेर। हामी चाहिँ 8 बजे हिँडेको थियौँ, 8 9 10 11 बजे होइन, 11 बजे भनेपछि 8 9 10 11 3 घन्टामा चाहिँ हामी यहाँ रामटार आयो, स्याङ्जा क्रस गरेर होइन, कालिगण्डकी करिडोर र यो चाहिँ के के भन्ने नाम गल्याङ सल्याङ पार गरेर चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। यो पनि स्याङ्जा पर्छ के पर्छ मलाई थाहा छैन है। सो मैले होर्डिङ बोर्डहरू हेरेको छैन। सो अब एकछिन रेस्ट गर्छु, बाइकको यसो उस गर्छु, फोटोसोटो खिच्छु अनि यसो स्टोरी राख्छु, त्यस पछाडि निस्किनुपर्छ।
ओहो हामी कहाँ आयो थाहा छैन है मेरो साथीभाइ। यो गैँडाकोट यहाँबाट 110 किलोमिटर खरक। यो ठाउँको नाम चाहिँ खरक लाहुरे टोल। यस यो टोलमा चाहिँ लाहुरे धेरै रहेछन् अरे होला सायद होइन, लाहुरे टोल खरक। सही हो ब्रो, सही के सही भन्दाखेरि खरक सही। यो चाहिँ बर्दले ठाउँ त के खतरा रहेछ क्या, आनन्द हो my lord. Bike 77 78 भन्दा तल छँदै छैन त नि। होस्दी होस्दी आइयो, होस्दी गाइस। यो चाहिँ होस्दीको गाउँ। भुजाता, भुजाता भन्ने ठाउँमा यो भुजाता। शहीद गेट रामपुर 5 पाल्पा ऐतिहासिक मस पाल्पामा यो जो रामपुर यो चाहिँ पाल्पा रहेछ। आज स्याङ्जा पाल्पा दुईटा उसलाई छोइएछ है गाइस। रामपुर पाल्पा।
कता जाने हो, तल्लै होला, एकचोटि म्याप हेर्नुपर्छ अब। सो अहिले चाहिँ यो रामपुर पाल्पाको यो पार्कमा आइपुगेछौँ हामी होइन, ट्याक्क लागेर। अब आरक्षण कि के हो थाहा भएन, यत्न आइपुगेका छौँ। हाम्रो हनुमानको स्तूप के अरे स्तम्भ ट्याक्क लागेर। बाटो चाहिँ दामी रहेछ क्या है, भ्यू सिन चाहिँ अरू जे जस्तो भयो नि सिन हेर्ने हो क्या हामीले सिन। सही हो सही। चार्ज नभए नि ब्याट्रीले नखपाए नि भलाइटार भलाइटार भन्ने आइयो, भया टार के हो अब, जय जे भयो नि हो, सही हो सही गाइस सही। रामपुर 2 ओहो ठाउँ चाहिँ बब्बाल छ हौ, भगते भन्ने ठाउँ हो। यो चाहिँ काली हो, म चाहिँ कालिगण्डकी करिडोर हो। सो अब यहाँबाट नि हामी निस्किसक्यौँ, किन हामी यहाँ अहिले धेरै बेर बस्यो। बाइकको बेरिङको आवाज आएको थियो, बेरिङ सेरिङ बनाउनु थालियो, बनाइयो होइन। अब बनाएको के भिडियो देखाउने भनेर देखाइन। सो अब चाहिँ हामी निस्किनु पर्छ। यस्तो ठाउँमा आएर थोरै महँगो लिए तापनि आनन्दले दिन पर्ने हुन्छ है गाइज। त्यो पैसाको लागि पैसाको लोभ गर्नु हुँदैन। यहाँ चाहिँ थोरै महँगो लिए तापनि पैसा चाहिँ बुझाइयो। सही हो सही। यो बाटो नछोडै के त गयो हामी सिधै चितवन पुगिन्छ भन्ने कुरो छ होइन। ए गैँडाकोट, गैँडाकोट त जाने भनौँ, तर कताबाट हो, यहीँ बाटो हो, यहाँ सोधौँ न। गैँडाकोट जाने यहीँ हो, गैँडाकोट। सही हो सही। अब चाहिँ हामी सिधै गैँडाकोट। अब 70 किलोमिटर ट्याक्कै रहेछ, 70 किलोमिटर यहाँ त कहाँ यो कहाँ होइन। खतरा यहाँ डिजाइन चाहिँ खतरा भएको छ है, यो पानी परेर पहिरो खसेर होला होइन। खतरा डिजाइन चाहिँ दामी भएर रहेछ क्या। यो भित्त यस्तो ए भित्त होइन, डिजाइन चाहिँ एकदमै खतरा भइदियो क्या।
प्रशस्त क्षेत्र भनेको
ए डिजाइन चाहिँ होइन खतरा बनिदियो क्या।
पुरा डिजाइन भयो।
जति नजिक आउँछ मुटु उति ढुकढुक ढुकढुक गर्दै जान्छ, अब त आइयो अब आइयो भनेर क्या आश कस्तो पलाउँछ। सर्प गयो, सर्प मारेछन्, सर्प मार्न हुन्न नि। त्यो बाटो चाहिँ आउँदाखेरि आनन्द फिल हुँदो रहेछ गाइज। अल राइट गाइज, हामी चाहिँ भलाइटार भन्ने ठाउँमा आइयो होइन। अब यहाँबाट चाहिँ गैँडाकोट 50 किलोमिटर छ। अब चाहिँ यहाँ हाम्रोबाट हटिया गए जति समथिङ मानिदिउँ 45 मिनट, एक एक घन्टामा गैँडाकोट। बाटो त यस्तो हुनुपर्छ है, कुदाउन बल्ल मजा आयो कति बेरमा पश्चात। आहा, दाइको काला पिटेछ हावाले, बल्ल फेरेस भइयो। निद्रा लाउनु लाग्थ्यो झाप झाप्ती, अल्छी लागेको थियो, बल्ल बाटो पाइयो कुदाउनु जस्तो। त्यो मजाको छ कि बाटो। भाङबारी। अलराइट गाइस, यहाँ चाहिँ आएर चाहिँ चैते धान रोपेको देख्न सकिन्छ है। यहाँ चाहिँ चैते धान रोपेर रहेछन्, झाड गोडमेड गर्दै हुनुहुन्छ यहाँका कृषकहरूले। यो एरियामा चाहिँ आएर चाहिँ मैले चैते धान देखेँ है। त्यो चाहिँ चैते धान चाहिँ मजाले रोप्ने रहेछन् है। धान नि फुलिसकेछ। चैत वैशाख जेठ असार, अब त पाक्ने बेला हुन्ला नि त, फुल्ने पऱ्यो। थाम्बेसी ठाउँमा आइयो। अब यहाँबाट चाहिँ गएको होला 35 किलोमिटर। सो अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा नजिक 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 आइपुगिसक्यौँ होइन। थाम्बेसीको ठाउँ पनि हेरौँ यस्तो छ। थाम्बेसी होटल रेस्टुरेन्ट जस राम्रो छ, मकै पनि फुलिसकेको रहेछ। ठाउँ चाहिँ एकदम बब्बाल लाग्यो मलाई चाहिँ। विकास हुन नसके पनि ठाउँ चाहिँ एकदम के एकदम बब्बाल रहेछ। सही हो। ओहो बाटो के साह्रो हो बरै, साइनले पनि तानो यो उकालो मान्न पर्छ साइनलाई, डबल लोड यो उकालो ल्याइ। हो भेटरी गाइस, भेटरी राइट, भेटरी आइयो। यहाँ त्यस्तो गरेर छोडिदिए पनि केही हुनेवाला छैन, आनन्दले जान्छ। आहा क्या दामी ठाउँ आयो। अब यो ठाउँ कुन हो कुन हो। अब चाहिँ गैँडाकोट आइयो। यति भएपछि गैँडाकोटको एरिया हो होइन। अब यहाँ त चाहिँ धेरै 15 किलोमिटर होला गैँडाकोट बजार आउन, तर हामी चाहिँ ल यहाँ गैँडाकोटको विद्यालय है, गैँडाकोट नगरपालिका नम्बर 3 रहेछ। यो चाहिँ दामी ठाउँ छ, दामी, सही हो सही। अब 10 kilometre Gaindakot only. Oh my God, ठाउँ चाहिँ एकदम दामी छ है। सही हो सही। अब चाहिँ फाइनल्ली म चाहिँ गैँडाकोट निस्किँदैछु। अब चाहिँ धेरै भनेको 5-6 किलोमिटर हो। फाइनल गाइज गैँडाकोट त आइयो होइन, तर म हाइवे चाहिँ कता कता थाहै छैन। हाइवे समात्न जाँदैछु। अब कता गइन्छ के गरिन्छ I don't know. पहिला कुरा हाइवे समातौँ, त्यस पछाडि देखा जाएगा। हाइवे समात्न खोजिरहेको, अब कता कता बटारिन्छ, कतना निस्किन गइन्छ हाइवेमा। हाइवे आइयो, टक्क लाएर हाइवेमै आइयो। तर बाटो ब्लक रहेछ क्या हो, बाटो ब्लक छ छैन, बाटो ब्लक हो र कताबाट छ निस्किने, बाटो बन्द रहेछ होइन। अब कहाँबाट चाहिँ खोज्न पर्यो गाइस। गैँडाकोट हाइवेमा त आइयो, कता जाने हो त्यो। फाइनल्ली यो ठाउँमा होइन रहेछ होइन, होइन त। अब म नारायणी कता हो, अब त्यो खोज्न पर्छ है पहिला। सो अब चाहिँ हामी गैँडाकोटबाट चितवनतर्फ लागिरहेका छौँ होइन। बाटो यस्तै छ, ध्वस्त छ, गाह्रो छ। एमआरबी भलग, हाम्रो एमआरबी दाईको नाम छ है साथी हो टिप्परमा नि। लास्टै जाम भयो। ए दाई के आफू जाऊ कि जान देऊ। ल चितवनको पुलमा यो नारायणी।